आजको यस 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको मूल समारोहको अध्यक्षता गरिरहनुभएका समारोह समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, नागरिक समाजका प्रमुख एवं प्रतिनिधिहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित पब्लिक स्कुलका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू, सुरक्षाकर्मी साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र दिवस सर्लाही जिल्लामा पनि विविध कार्यक्रमका साथ आज हामी मनाउन गइरहेका छौँ। यस सन्दर्भमा प्रजातन्त्र दिवस प्रजातन्त्र स्थापनाको लागि अमूल्य योगदान गर्नुहुने शहीदहरूप्रति म हार्दिक श्रद्धांजलि सुमन व्यक्त गर्न चाहन्छु। 104 वर्ष लामो लामो जहानिया राणा शासनलाई अन्त्य गर्न 2007 सालमा जुन प्रजातन्त्रको लागि प्राप्तिको लागि आन्दोलन भयो, 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको दिन, प्रजातन्त्र स्थापना भएको दिन हामीले हाम्रा बाँच्न पाउने आधारभूत अधिकारहरू स्थापित भएको दिन हो। हाम्रा मानव अधिकारका कुराहरूमा, आवधिक निर्वाचनका विषयहरूमा, स्वतन्त्र न्यायपालिकाको विषयहरूमा यो प्रजातन्त्रको लागि चाहिने जुन आधारभूत हक अधिकार स्थापित भएको दिन भएको कारणले गर्दाखेरि हामी त्यसको संस्मरणमा यो दिवस हामीले मनाइरहेका छौँ र अहिले हामी 75औं दिवस हामी मनाइरहेका छौँ। यो कार्यक्रम केन्द्र स्तरमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन भएको थियो। त्यही समारोह समितिको बाट विविध कार्यक्रमहरू, विभिन्न निर्देशनहरू प्राप्त भएपछि हामीले पनि जिल्ला स्तरमा मूल समारोह समिति जिल्ला समन्वय समितिको प्रमुखज्यूको संयोजकत्वमा गठन गरेर आज प्रभात फेरी, त्यस्तै गरेर रेड क्रसको संयोजकत्वमा हामीले चाहिने रक्तदानको कार्यक्रम, त्यस्तै गरेर क्रिकेट एउटा मनोरञ्जन खेल क्रिकेटको प्रतियोगिता, त्यस्तै गरेर चाहिँ हामीले हिजो फलफुल वितरण कार्यक्रम, यी लगायतका कार्यक्रमहरू राखेका छौँ। यो भनेको हाम्रो एउटा सिम्बोलिक अब कार्यक्रम हो। हाम्रो यो प्रजातन्त्रको संस्थागत विकासको लागि हामी सबैको राजनीतिक तहदेखि लिएर हामी सबै नागरिक समाज, कर्मचारी सबैको यसमा अमूल्य योगदान छ। यो हाम्रो सिम्बोलिक, यो हाम्रो के भन्दाखेरि यस्ता के कार्यक्रम हो र यहाँ उपस्थित सम्पूर्ण मानवहरूप्रति यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि यहाँ उपस्थित भएको म हार्दिक चाहिँ म धन्यवाद दिन चाहन्छु। र अब 6 गते, 7 गते र 8 गते 3 दिन हाम्रो घर घरमा दीप प्रज्वलनको पनि अब कार्यक्रम रहेको छ र यसमा पनि सबैले चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यसमा चाहिँ सहभागी हुन मैले अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो संक्षिप्त कार्यक्रम छ र पुनः यहाँ उपस्थित सम्पूर्ण मानवप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो 2007 सालदेखि को निरन्तरको सङ्घर्ष, प्रजातन्त्र र शहीदहरूको बलिदान पश्चात विभिन्न आरोह अवरोहहरू पार गर्दै राणाशाही, तानाशाही, राजतन्त्र आदि इत्यादि पार गर्दै यस मुलुकमा विभिन्न कालखण्डमा प्रजातन्त्र आयो, फेरि प्रजातन्त्र समाप्त भयो, फेरि पुनर्स्थापना भयो, गर्दा गर्दै आज हामी गणतन्त्रसम्म आइपुगेका छौँ। र यो हाम्रो राष्ट्रिय दिवस हो। वास्तवमा यसमा अलिकति उत्साहको कमी छ। भारतमा हेर्नुहुनुहुन्छ भने 15 अगस्त स्वतन्त्रता दिवस समारोह हुन्छ, ओ कति विशाल हुन्छ र त्यसमा सहभागिता हुन्छ। त्यस्तै 26 जनवरीका दिन गणतन्त्र दिवस मनाइन्छ। यो प्रजातन्त्र दिवस सबैको लागि सुखदायी होस्, अझ फलोस्। कमी कमजोरी हामीले आफ्नो ठाउँमा आफ्नो कर्तव्यको इमान्दारीपूर्वक निर्वहन गरौँ, मुलुकलाई सपारौँ। त्यसै कारणले मैले नारा पनि बनाएको थिएँ कि एउटै सुर एउटै ताल, सुखी र समृद्ध नेपाल। आज मलाई नारामा साथ दिने साथीहरू पनि भएन, सबैको ब्याट्री डिस्चार्ज थियो, विद्यार्थीहरू पनि साथ दिन, त्यस कारणले मैले पनि मौन धारण गरेँ। अब एक्लै।
चलो रे कति धान्ने। त्यस कारणले कुल मिलाजुला करके आजको प्रजातन्त्र दिवस सबैको लागि सुखद होस्, फलदायी होस्, यो सबै मुलुक बनाउने काममा लागौँ। यत्तिकै भन्दै म आफ्नो बानीलाई यहीँ विराम दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
आज यो प्रजातन्त्र दिवस जुन भव्य रूपमा मनाइरहेको छ, यहाँलाई सबैलाई अवगतै छ। जुन राणा शासनको कालमा, जुन जानिया राणा शासनको कालदेखि लिएर जुन अन्त भयो र नागरिकले आफ्नो हक अधिकारको अनुभूति लाई जुन मनाउँदै आइरहेको छ, यो प्रजातन्त्र दिवसको लागि म प्रजातन्त्र दिवसको उपलक्ष्यमा म पुनः धेरै धेरै शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
आज नेपाली जनतामा सर्वप्रथम सार्वभौम सत्ता जनतामा निहित भएको पहिलो दिन फागुन 7 गते 2007 साल फागुन 7 गते नेपाली जनताले स्वतन्त्रतामा सास फेरेको पहिलो दिन फागुन 7 गते 2007 साल फागुन 7 गते। त्यसै कारण यो दिवसलाई हामीले राष्ट्रिय दिवसका रूपमा अति महत्त्वका साथ मनाउँदै आइरहेका छौँ र संयोगले यस वर्ष यो 75औं राष्ट्रिय प्रजातन्त्र दिवस परेको छ। यो 75औं भनेको आफैमा पनि महत्त्वपूर्ण हुन्छ। 25औं, 50औं, 75औं, अब यो एउटा सिल्भर जुब्ली, गोल्डेन जुब्ली जस्तै 75औं पनि विशेष महत्त्वका साथ दिवसहरू मनाउने गरिएको छ संसारभरिमा। भर्खरै चाहिँ मित्र राष्ट्र भारतको पनि यहाँ प्रसङ्ग आएको छ। 75औं नै उहाँ त्यहाँ पनि परेको थियो स्वतन्त्रता दिवस र त्यहाँ 75औं स्वतन्त्रता दिवसलाई वर्षभरि अति चाहिँ महत्त्वका साथ मनाइएको छ। त्यसै गरी अब यहाँ पनि सर्वप्रथम आज यो राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण आम जनसमुदाय, सम्पूर्ण देशवासी, सम्पूर्ण जिल्लावासीलाई सर्वप्रथम म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। उपस्थित साथीहरू, अब प्रजातन्त्र दिवसको बारेमा हामी सबै जानकार छौँ। आज यहाँ उपस्थित हुनुभएका अब नेपाली सेनाबाट, सशस्त्र प्रहरीबाट, जनपद प्रहरीबाट, राष्ट्रसेवक कर्मचारीहरू, विद्यालयबाट यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरू, नागरिक समाजका अगुवाहरू, हामी सम्पूर्ण जानकार छौँ प्रजातन्त्र दिवसको बारेमा। अब प्रजातन्त्र दिवस भनेको सर्वप्रथम प्रजातन्त्र 2007 साल फागुन 7 गते आयो र त्यो दिवसलाई यो 75औं दिवसको रूपमा अहिले हामी मनाइरहेका छौँ र यसमा अहिले प्रजातन्त्र दिवसको बारेमा सम्पूर्ण जानकार छौँ हामी। धेरै नभनेर म एउटा आज यो शुभकामनाका साथ एउटा विशेष के भन्न चाहन्छु भने यो अब 75औं प्रजातन्त्र दिवस हामी मनाइरहँदा अब यहाँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ, हामीले बुझेका छौँ, जानेका छौँ, हामी जानकार छौँ। तर केही चाहिँ अब समाजमा, राष्ट्रमा यो केही चाहिँ प्रजातन्त्रको विरुद्धमा पनि बेला बखतमा केही केही कुराहरू, नकारात्मक विषयहरू आएको हामी सुन्दछौँ। त्यो के कारणले हो? अब हामी 75औं प्रजातन्त्र दिवस मनाइरहँदा त्यसको बारेमा म एउटा संक्षिप्त यहाँ कुरा राख्न चाहन्छौँ। अब मुलुकमा विकास भएको छ, अघि चाहिँ नागरिक समाजबाट पनि भन्नुभयो, अपेक्षित जुन थियो त्यो अनुसार भएन, तर भएकै हो। सम्पूर्ण रोड, सडक, पूर्वाधार लगायत शिक्षा, स्वास्थ्य सम्पूर्णमा कामहरू भएको छ। तथापि चाहिँ अब अहिले केही नकारात्मक विषयहरू, नकारात्मक चाहिँ इस्युहरूलाई समाएर यहाँ प्रजातन्त्रको विरुद्धमा केही व्यक्तिहरू, केही समूहहरूद्वारा खेलिएको अवस्था कहिलेकाहीँ आइरहेको हुन्छ। त्यो के हो भने अब यहाँ खास गरिकन अब जनताले पाउने जुन सेवा प्रवाह हो त्यसमा चाहिँ अलिकति समस्या भएर राज्यले दिनुपर्ने जुन डेलिभरी हो त्यसमा अलिकति समस्या भएर त्यो नकारात्मकता यहाँ आइरहेको हामी तपाई सबैले महसुस गरेका छौँ। यहाँ खास गरिकन हामी सम्पूर्ण जिम्मेवार नै छौँ। यहाँ हामी राष्ट्रसेवा कर्मचारी, जनप्रतिनिधि लगायत सम्पूर्ण जिम्मेवार भएको नाताले म एउटा आजको यो 75औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा यो समारोह मनाइरहँदा म के एउटा विशेष आग्रह गर्न चाहन्छु भने सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई, सम्पूर्ण राष्ट्रसेवा कर्मचारीज्यूहरूलाई, जो जहाँ जुन पदमा हुनुहुन्छ माथिदेखि तलसम्म आफ्नो ठाउँमा यो सेवा प्रवाहको क्रममा नागरिकबाट हुने चाहिँ व्यवहारलाई अलिकति सरलीकृत गरौँ, अलि सहज बनाऊँ र उहाँहरूले पाउने सेवा सुविधालाई सरल ढङ्गले प्रवाह गरौँ। अब खासै चाहिँ नागरिक स्थलबाट अघि चाहिँ उपस्थितिको कुरा आएको छ। नागरिक समाजको अध्यक्ष र महासचिवको रूपमा उहाँहरू उपस्थित हुनुहुन्छ र यस्तो चाहिँ 75औं हामी प्रजातन्त्र दिवस मनाइरहँदा खासै नागरिकको उपस्थिति भएन भनेर उहाँहरूकै नागरिक समाजकै तर्फबाट यहाँ प्रतिक्रिया आएको छ। अब त्यो के सन्दर्भ हो? नागरिकमा खास गरिकन यो प्रजातन्त्रको विषयमा के एउटा धारणा छ भने यो नेपालमा व्यवस्था त बदलेको छ, अवस्था पनि बिस्तारै चाहिँ बदलिँदो क्रममा छ, तर यहाँ मनोवृत्ति चाहिँ बदलेको छैन। खास गरिकन सम्पूर्ण जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी लगायत सम्पूर्ण जिम्मेवार साथीहरूले आफ्नो आफ्नो मनस्थिति यहाँ चेन्ज गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, सहज बनाउनु पर्ने मैले यहाँ देखेको छु। त्यसै कारण सम्पूर्ण जो जहाँ हामी छौँ अब देशलाई दिने सेवामा, नागरिकलाई गर्ने सेवामा आफ्नो योगदान बढाउँ, सरलीकृत गरौँ, सहज बनाऊँ, यति भन्दै र आजको यो जिल्ला मूल समितिले जुन एउटा कार्यक्रम त्रिदिवसीय कार्यक्रम बनाएको छ, हिजैबाट कार्यक्रमको सुरुवात भयो। हिजो चाहिँ प्रादेशिक अस्पतालमा फलफुल वितरण र आज 7 गते अब धेरै कार्यक्रमहरू बिहानैदेखि हामी प्रभात फेरी गरेर आयौँ। अहिले यो मञ्चको समारोह भइरहेको छ। त्यस पश्चात चाहिँ यहाँ रक्तदानको कार्यक्रम रेड क्रसद्वारा राखिएको छ। त्यसपछि यहाँ एउटा बहुचर्चित भनौँ हामीले यहाँ एउटा कार्यक्रम राखेका छौँ 3 बिघे मैदानमै। यहाँ क्रिकेटको कार्यक्रम जुन जनप्रतिनिधि र राष्ट्र भर्सेस राष्ट्रसेवा कर्मचारीहरूको दुईटा टिमले खेल्नेछ। यो क्रिकेटको कार्यक्रमसम्म पनि सम्पूर्ण यहाँ उपस्थित आदरणीय जनसमुदाय, सम्पूर्ण महानुभावहरूलाई यो क्रिकेटको कार्यक्रमसम्म यहाँ उपस्थिति देखाएर आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहोला भनेर मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहेँ। र आजको यो कार्यक्रममा प्रहरी, सेना, जनपद प्रहरी, सम्पूर्ण राष्ट्रसेवक कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो कार्यक्रममा आएर यो कार्यक्रम सफल गर्न सहयोग गर्नुभएकोमा उहाँहरूलाई मूल समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा पुनः एकचोटि नेपाली जनतामा सार्वभौम सत्ता आएको पहिलो दिनलाई स्मरण गर्दै, फागुन 7 गतेलाई स्मरण गर्दै सम्पूर्ण जिल्लावासी, सम्पूर्ण आदरणीय जनसमुदायमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय जिल्ला समन्वय समितिको प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, पालिका प्रमुखज्यूहरू, सशस्त्र प्रहरीको डेस साहब लगायत दुईटै टिमबाट पत्रकार मित्रहरू र दुईटै टिमका सम्पूर्ण खेलाडी साथीहरू, आज यो प्रजातन्त्र दिवसको अवसरमा कर्मचारी र जनप्रतिनिधिबीच एउटा चाहिँ मैत्रीपूर्ण खेलको आयोजना गरिएको थियो, जुन खेलमा हामी खेल्यौँ र यो खेलले चाहिँ एउटा मानवको जीवनमा खेलको धेरै ठुलो महत्त्व हुन्छ। र खेललाई चाहिँ हाम्रो जीवनसँग जोडिराख्नुपर्छ, किनभने खेलले हामीलाई अनुशासन सिकाउँछ र क्रिकेटको मैदानमा अथवा जुनसुकै खेल खेल्दाखेरि जुन एउटा ग्राउन्डमा हामीले जे कुरा सिक्छौँ लाइफको अन्य ठाउँमा त्यो कुरा सिक्न पाउँदैनौँ। संसारको कुनै पनि इन्जिनियरिङ र म्यानेजमेन्टको कलेजमा जुन कुरा सिक्न सक्दैनौँ त्यो कुरा हामी चाहिँ एउटा क्रिकेटको अथवा खेलको मैदानमा सिक्छौँ। अनुशासन, टिमवर्क, एकाग्रता यो कुराहरू भनेको मानवको जीवनमा धेरै महत्त्व राख्छ। तसर्थ यो खेल चाहिँ हाम्रो जीवनमा निकै महत्त्वपूर्ण छ र आवश्यक रहेको छ। र आज यो प्रजातन्त्र दिवसको अवसरमा जुन मैत्रीपूर्ण खेल खेलियो, त्यसमा दुईटै टिमका जनप्रतिनिधि टिमका खेलाडी साथीहरूले पनि हाम्रो अपोजिसन टिमका खेलाडी साथीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्नुभयो। उहाँहरूले पनि एकदम सहज सौहार्दपूर्ण तरिकाले खेल्नुभयो र योबाट हाम्रो एउटा सद्भावको पनि विकास भयो। र अन्तमा दुईटै टिमको साथीहरूलाई, विजेता र उपविजेता दुईटै टिमको साथीहरूलाई पुनः म एकपटक हार्दिक बधाई दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।